तीन कुरा अघिल्लो एपिसोडमा, एपिसोड भन्छौँ नि हामी त, टिभीमा सिरियलहरू हेर्नुहुन्छ नि, एपिसोड 15, 16, 17 एपिसोडका एपिसोड आउँछ नि एउटा पछि अर्को। अघिल्लो एपिसोडमा हामीले तीनटा कुरा बिल्कुलै याद गर्न लायक, कतिको सम्झिनु भएको छ याद गर्नुहोस्। पहिलो कुरा, कर्मबाट छुटकारा छैन। हामीले नगरे पनि कर्म हामीबाट भइ नै रहन्छ, हर क्षण कर्म भइरहन्छ। चाहौँ नचाहौँ, हामीलाई थाहा होस् नथाहा होस्, जानेर नजानेर हामीबाट कर्म भइ नै रहन्छ। कर्मबाट उम्किने उपाय छैन। पहिलो बिन्दु। दोस्रो बिन्दु, कर्मले बाँध्छ, कर्म बन्धन निर्माण हुन्छ। बिल्कुल संक्षेपमा याद गर्नुहोस्। पहिलो कुरा, कर्मबाट उम्किनै सकिँदैन, हर क्षण कर्म भइ नै रहन्छ। दोस्रो बिन्दु आयो, कर्मले बन्धन सृजन गर्छ, त्यो कर्मबन्धन बन्छ, त्यसले बाँध्छ हामीलाई। र त्यो कर्मको बन्ध जो हो त्यो भोग्न बार बार आउने जाने आउने जाने। अब त्यो बन्धन कस्तो हो, सुखको बन्धन हो कि दुःखको बन्धन हो कि, प्रायः जसो त दुःखकै बन्धन हुन्छ। तेस्रो बिन्दु, एउटा उपाय छ, त्यो के हो? यज्ञको लागि गरिएको कर्ममा चाहिँ बन्धन हुँदैन। यो चाहिँ बन्धनभन्दा बाहिर। तीनटा कुरा ठिक छ, हामीले याद गर्यौँ अघिल्लो एपिसोडमा। आज हामी यसैबाट अगाडि ओशोले भर्खर चर्चा गर्नुभयो, यज्ञशिष्टासन सन्तो मुच्यन्ते सर्वकिल्बिषै। यज्ञ गरेर यज्ञको अवशेष जो बच्यो त्यसबाट आफ्नो जीवन निर्वाह गर्ने, त्यसलाई सन्त भन्नुभयो ओशोले, कृष्णले सन्त भन्नुभयो। त्यो चाहिँ सम्पूर्ण बन्धनबाट, किल्बिष अर्थात् पाप, किल्बिष अर्थात् अज्ञान, किल्बिष अर्थात् कर्मबन्धन, त्योबाट मुक्त हुन्छ रे। अझ दोस्रो लाइनमा कृष्ण भन्नुहुन्छ, भुञ्जते ते तु अघम पापा ए पचन्ति आत्मकारणात्। स्वार्थवश यज्ञ नगरिकन जसले खान्छ त्यो त चोर हो भन्नुहुन्छ कृष्णले, चोर हो भन्नुहुन्छ। ओशोले चोरको खुब सुन्दर व्याख्या गर्नुभएको छ। त्यो त चोरी भयो। मेरो निम्ति मात्रै मैले गरेँ भने म चोर हुँ। ठिक, योभन्दा अगाडि जाउँ। अब त्यसो भएदेखि सबभन्दा सुन्दर काम त के रहेछ, हामी यस्तो कर्म गरौँ जुन यज्ञ बनोस्, होइन त? अब अहिलेसम्मको चर्चाको निष्कर्ष यही होइन, एग्रिड? निष्कर्ष के भने यस्तो कर्म गरौँ, यसरी कर्म गरौँ, त्यो कर्म यज्ञ बनोस्। यज्ञ के हो? परमात्माको लागि गरिएको कर्म, विष्णुको लागि गरिएको कर्म। मेरो लागि गरिएको कर्म चोरी, विष्णुको लागि गरिएको कर्म पार, कर्मबन्धनबाट पार गराउने। चोरीले त अब बन्धन भोग्नु पर्छ पर्छ, होइन? एउटा बाटो भो अशुभतिर आफ्नो निम्ति गर्ने, अर्को बाटो भो शुभतिर पार। मैले गरेकै होइन, म गर्नेवालै होइन, मुखले भनेर भएन, यो अनुभूतिमा आउनु पर्यो है। त यो यज्ञ, त्यसो भएदेखि यज्ञको लागि कर्म गरौँ त यो यज्ञ के हो? अब यसलाई हामीले खोज्नु पर्यो, गहिरोमा गएर बुझौँ के हो यज्ञ, यसको स्रोत मूल।
पहिले त यज्ञको लागि कर्म भनेपछि यज्ञ के हो बुझ्नु पर्यो नि। हामीले चर्चा गऱ्यौँ त्यो पाँचवटा लिङ्गो ठडाएर बीचमा अग्नि प्रज्वलन गरेर अन्न चाहिँ लगेर स्वाहा गर्नु, यो होइन रहेछ। हामीले थाहा पायौँ यो त खालि प्रतीक एउटा बनाइदिएको रहेछ। हामी मुड कस्तो भने त्यसैलाई यज्ञ ठान्छौँ। अहिले पनि आँखा बन्द गरेर तपाईँले यज्ञ भन्नुभयो भने त्यही सिनारियो, त्यही दृश्य हाम्रो अगाडि आउँछ है। एउटा सर्कल, एक चक्र छ, एक चक्र छ। त्यो चक्र कृष्ण सुरु गर्नुहुन्छ हामीबाट। म जहाँ छु यहाँबाट, मेरो लागि आहारा अथवा यो शरीर के हो? अब म को हुँ थाहा छैन, म यो शरीर त छु, शरीर थाहा छ मलाई। अब म यहाँ हुनको लागि के चाहियो? अन्न। कृष्ण भन्नुहुन्छ अन्नात् भवन्ति भूतानि। जति प्राणी छन्, म मात्रै होइन, सम्पूर्ण प्राणी, सबै चिज जहाँ जे जति छ त्यसको लागि पहिलो कुरा त आहारा चाहियो होइन। अझ भन्ने हो भने पहिले आहार, त्यसलाई खाने प्रबन्ध पहिले गरिदिनु पर्यो, अनि त्यसलाई ल्याउनु पर्यो। यो अस्तित्वले त्यही गर्छ अरे, अन्नात् भवन्ति भूतानि, सारा प्राणीहरू आहारको आधारमा जीवित छन् हो। अब त्यो आहार कहाँबाट आउँछ? बर्सात हुनु पर्यो, पानी चाहियो, अनि जमिनमा चाहिँ अन्न उब्जिन्छ होइन। पर्जन्यात अन्न सम्भव भन्नुहुन्छ कृष्ण। एउटा सर्कल याद गर्दै जानुहोस्, सर्कलको बीचबीचको बिन्दुहरू कृष्ण बताउँदै हुनुहुन्छ। पहिले म यहाँ छु, मेरो लागि, म हुनको लागि अन्न चाहियो, अन्न नभए समाप्त। अन्नात् भवन्ति भूतानि पर्जन्यात अन्न सम्भव। अन्नको लागि के चाहियो? वर्षा, वृष्टि चाहियो होइन। वृष्टि केबाट हुन्छ? यज्ञात भवति पर्जन्यम, यज्ञबाट वर्षा हुन्छ। यज्ञबाट वर्षा हुन्छ। पक्नुहोस्, चर्चा गरौँला। यज्ञात भवति पर्जन्यम, वर्षा केबाट हुन्छ? यज्ञ भयो भने वर्षा हुन्छ। अब यज्ञ कहाँबाट आउँछ? यज्ञ कर्म समुद्भव। कर्म हो, अब कर्म त हो नि, यज्ञ पनि कर्मबाटै आउने हो। यज्ञ पनि कर्मबाट आउने हो, अज्ञान पनि कर्मबाटै आउने हो। अज्ञानबाट आउने कर्म रावणतिर लाने भयो, यज्ञबाट आउने कर्म रामतिर लाने भयो। आखिर त शुभ पनि अशुभ पनि त्यही कर्मबाटै आउँछ नि होइन। यज्ञ कर्म समुद्भव, कर्मबाट आउँछ अरे। अब कर्म कहाँबाट आउँछ? कर्म ब्रह्मोद्भवम वृद्धि। ब्रह्म अर्थात् वेद, वेद, ब्रह्म अर्थात् वेद। अब वेद भन्ने बित्तिकै हाम्रो दिमागमा त्यो चार चार वेद, यत्रो मोटो मोटो किताब, त्यही हाम्रो दिमागमा आउँछ। त्यो चारवटा किताब पनि वेद हो, तर त्यो यो विशाल वेदको सागरबाट कसैले अलिकति बुझ पायो, त्यसलाई लिपिबद्ध गरिदियो र किताबको रूपमा राखिदियो वेद। अथाह छ वेद। ख्याल गर्नुहोस्, ज्ञेयम गीता नाम सहस्रम, हजारौँ कति छ कति वेद, त्यो ज्ञान कति छ कति, त्यसमा अलिकति समेटेर कसैले राखिदियो वेद। वेद हो, तर त्यो सम्पूर्ण होइन, ब्रह्म होइन, त्यसको एक सानो अंश। कर्म ब्रह्मोद्भवम विद्धि। ब्रह्म, फेरि त्यो ब्रह्म कहाँबाट आयो त? त्यो वेद, त्यो ज्ञान कहाँबाट आयो त? ब्रह्म अक्षर समुद्भवम भन्नुहुन्छ कृष्णले। अक्षर भने के हो? ए क ख ग घबाट आएको रहेछ। त्यसो भएदेखि अक्षर भने त्यही होइन। ओशोले गीत गाउनुहुन्छ के, खुब मिठो गीत गाउनुहुन्छ। देखेको अनदेखा कर रे, अनदेखेको देखा, क्षर लिख लिख तु रहा निरक्षर, अक्षर सदा अलेखा। त्यो अक्षर कसैले लेख्नै सक्दैन। हामी त सब लेख्ने बेलामा क्षर लेख्छौँ, नाशवान लेख्छौँ, अनि त्यसलाई अक्षर भनिदिन्छौँ। कहाँ अक्षर त्यो? तपाईँले जे लेख्नुहुन्छ 1000 वर्ष, 10,000 वर्ष, 50,000 लाख करोड वर्षमा त्यो कहाँ जान्छ, कहाँ जान्छ? र यो अनन्तकालको सन्दर्भमा तपाईँको 1-आध करोड, तपाईँको लागि त 120, म्याक्सिमम् 120 वर्ष, त्यो त कहाँ बिलाउँछ कहाँ? यो सबै क्षरलाई हामी अक्षर ठानिराखेका छौँ। जे हामी देख्छौँ त्यसैलाई सच्चा ठानिराखेका छौँ। देखेको अनदेखा कर, यो होइन, यो प्रष्ट हो त भित्र। देखेको अनदेखा कर रे, अनदेखेको देखा। त्यो अलखलाई हेर्नु पर्यो। त्यो अलख इन्क्यापेबल अफ बिइङ सिन, त्यसलाई हेर रे। जो चाहिँ इन्क्यापेबल अफ बिइङ सिन पनि भन्ने, फेरि त्यसलाई हेर पनि भन्ने, मिल्यो त कुरो? मिल्छ रे। यस्तै पहेली हो यो अध्यात्म भनेको, रहस्य भनेको यही हो, गुह्य भनेको यही हो, त्यहाँ छ त्यो। कठोपनिषदको ऋषि भन्छ, धर्मस्य गुह्यम निहितो गुहायाम, एकदम अनकन्टार गुफामा, हृदयको गुफामा छ रे त्यो रहस्य त। त्यसो भएको हुनाले यो अनदेखा, यो unseen, incapable of being seen, अलख जो छ त्यसलाई हेर, सङ्केत यसलाई गरेको त्यो चिज ब्रह्म अर्थात् अक्षर, अक्षर ब्रह्म। त्यहाँबाट त्यो हो, त्यो जो अलख, अपार, अगम, त्यहाँबाट ब्रह्म अर्थात् यो सिन वेद, सिन ज्ञान, देख्न सकिने प्रज्ञा, त्यहाँबाट प्रकट हुन्छ ब्रह्म, प्रज्ञाबाट। उपनिषदको ऋषि भन्छ, प्रज्ञा नेत्रो लोक, प्रज्ञा प्रतिष्ठा, प्रज्ञानम ब्रह्म। ब्रह्म अर्थात् त्यो प्रज्ञाबाट जो प्रकट भयो वेद। अब यो सर्कल हेर्नुहोस् त, यो सर्कल कस्तो बन्यो? अन्नात् भवन्ति भूतानि, प्राणीहरू चाहिँ अन्नबाट हुने भयो। अन्न कहाँबाट आउने भयो? पर्जन्यात्, वर्षा भएपछि बल्ल अन्न हुने भयो। अब पर्जन्य कहाँबाट हुने भयो? यज्ञात् भवति पर्जन्यम, यज्ञबाट पर्जन्य हुने भयो। अनि यज्ञ कर्म समुद्भव, कर्म रहेन भनेदेखि यज्ञ हुन सक्छ? सक्दै सक्दैन। कर्मबाट यज्ञ प्रकट हुने भयो। यो कर्म कहाँबाट आयो? ब्रह्म अर्थात् ज्ञानबाट आयो। यो ज्ञान कहाँबाट आयो? अक्षरबाट। अनादि अलख, कहिल्यै नाश नहुने, अविनाशी, अक्षर, क्षर कहिले पनि नहुने, त्यहाँबाट प्रकट भयो। एउटा सर्कल बन्यो, हेर्नुहोस्। यसको अर्थ के भयो? कृष्ण भन्नुहुन्छ, तस्मात् सर्वगतम ब्रह्म नित्यम यज्ञे प्रतिष्ठितम। यज्ञले नै यो ब्रह्मलाई प्रतिष्ठा दिन्छ। यज्ञ नभयो भने ब्रह्म रहँदैन भने होइन, ब्रह्म त सदा छ। चाहे यज्ञ गर चाहे नगर, चाहे दानवै दानव भइरहु, पापी पापी बन, भर्खर भन्नुभयो नि ओशोले, शुभ शुभ केही पनि छैन, तैपनि ब्रह्म त छँदैछ, ब्रह्मलाई केही मतलब हुँदैन। तर यदि प्रज्ञा चाहियो, वेद चाहियो, शुभ ल्याउनु पर्यो भनेदेखि यज्ञ चाहियो। यज्ञले प्रतिष्ठा, ब्रह्मलाई प्रतिष्ठित गर्छ, प्रतिष्ठापन गर्छ। सर्वगत यो जो सम्पूर्णमा व्याप्त ब्रह्म जो छ त्यो चाहिँ यज्ञमा स्थित छ। ल, के रहेछ यज्ञ त हामीले थाहा पायौँ। अब मैले जे काम गर्छु, जे कर्म गर्छु, त्यो यज्ञ बनोस्। कसरी बनोस् त?
कसरी बनोस्, कसरी म गरौँ त्यो यज्ञ बनोस्। जबसम्म म गर्छु तबसम्म त्यो यज्ञ बन्दैन। कर्म गरौँ, आफूलाई विथड्र गरौँ, अनि मात्रै त्यो यज्ञ बन्छ रे। विष्णुको लागि गरेको कर्म, हिजोको चर्चामा हामीले गर्यौँ नि, विष्णु एतत् कर्म श्री कृष्णार्पणम अस्तु, यो नभइकन चाहिँ त्यो कर्म चाहिँ यज्ञ बन्दैन, जबकि कर्मबाट भाग्नै पाइँदैन। होइन, त्यो जसरी भए पनि कर्म गरौँ भन्यो भने बन्धन बन्छ, फर्केर आऊ फेरि घुम। आदि शङ्कराचार्यलाई फेरि कोट गर्ने हो भने के भन्नुहुन्छ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यो जप्दा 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 ध्येय भन्या त्यो यो ध्येयम श्रीपति रूपम अजस्रम जो भन्नुभयो, श्रीपति अर्थात् विष्णु, त्यो श्रीपति, श्री अर्थात् सम्पूर्ण, यसको अधिपति, उसको रूप जप्ता जप्ता जप्दा के हुन्छ? म चाहिँ हराउँछु, उही बाँकी हुन्छ, उही मात्रै बाँकी हुन्छ, अनि उसले जे कर्म गर्छ त्यो यज्ञ बन्छ। पक्रिनुहोस् यसलाई, खुब खुब शब्दले भए पनि बुझ्न कोसिस गर्नुहोस्। जब हाम्रो ध्येय, हाम्रो आराध्य, हाम्रो आराधना श्रीपति मात्र, यसैलाई सुमिरण भन्नुभएको ओशोले। ओशोले जो सुमिरण भन्नुहुन्छ, के सुमिरण गर्ने? सुमिरण अर्थात् स्मरण, स्मरण अर्थात् उही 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 उही, कहाँ म अब? तू तू कर्ता तू भया मुझमे रहा न हूँ, म त छँदै छैन अब, अब त उही विष्णु भयो। अब विष्णुले जे कर्म गर्छ, विष्णुको लागि जे कर्म हुन्छ त्यो त यज्ञ बनिगयो। गहिरोमा हामीले पक्रिने सूत्र दिनुहुन्छ कृष्णले, के भन्नुहुन्छ? यज्ञार्थात् कर्मणो नेत्र लोकोयम कर्मबन्धन। यज्ञको लागि गरिएको बाहेक यहाँ जे पनि काम गर त्यो सबै कर्मबन्धन बन्छ र कर्मबाट भाग्न पनि सक्दैनौ, हर क्षण कर्म भइ नै रहेको छ। सबभन्दा ठुलो चिज के भयो त अब? विथड्र your self, आफूलाई हटाइदेऊ, आफूलाई मिटाइदेऊ, आफूलाई हराइदेऊ। बार बार याद गर्नुहोस्, जिन खोजा तिन पाइया, बडो अशुद्ध भनिराखेका छौँ हामीले। जिन खोज्या तिन पाइया अर्थात् जिन खोया, यलाई हामी ज्य भन्छौँ नि, य बुढो ज्या, जिन खोया तिन पाइया, फर्स्ट गेट लस्ट अनि पाउँछौ। म भएसम्म परमात्मा या ईश्वर या यज्ञ या प्रभु विष्णु ब्रह्म ज्ञान के हो त्यो असम्भव। पहिले आफू खो, हराइजाऊ, मिटिजाऊ। जिन खोया तिन पाइया गहरे पानी पैठ, मैं बौरी म पागल डुब त डरी, किनभने डुबेर त मरौला नि भन्ने त्रास छ नि, डुब त डरी रही किनारे बैठ। अब किनारामा बस्यो भनेदेखि म भएसम्म त्यो पाइँदैन। यज्ञ अर्थात् म कर्ता होइन, अकर्ता भाव। यो गहिरो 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 हाम्रो पहिले यो स्थूल शरीरको कर्ममा, त्यसपछि सूक्ष्म शरीर भाव, सूक्ष्म विचारको तलमा, त्यसपछि भावको तलमा हाम्रो प्रवेश गर्दै जानु पर्यो कि I am not the doer, I am not हुँदा हुँदा I am not छँदै छैन, यो गेट लस्ट गयो, म गयो। अब बाँकी जे कर्म हुन्छ त्यो त ओ विष्णु विष्णु उसैले गरिराखेको छ, उसैले गराइराखेको छ।
त्यो कर्म यज्ञ भयो। बुद्धिस्टहरूको मन्त्र ओशो भन्नुहुन्छ, बुद्धिस्टहरूको मन्त्र छ अरे, गते गते परागते परासंगते बोधि स्वाहा। गयो गयो सब गयो, सम्पूर्ण रूपमा गयो, बोधमा गयो, ज्ञानको ब्रह्ममा, ज्ञानको अग्निमा, ब्रह्मको अग्निमा हवन स्वाहा। यस्तो मन्त्र छ अरे। ओशो भन्नुहुन्छ स्वाहा अर्थात् अपने को चढा दो वहाँ, म यो जो म छ त्यसलाई चढाइदो, अरू केही पनि गर्नु पर्दैन। शिव पुराण कि के पुराणमा त्यो दक्ष प्रजापतिको कथा आउँछ नि, लगेर अग्निमा लगेर टाउको होम दिएपछि सिद्धियो। अब बल्ल जब अर्को केही रूपमा जीवित भयो, अब सिद्धियो उसको त्यो म चाहिँ त्यहाँ होम गरिदिएपछि पशुवत भयो। अर्थात् त्यो जो म भन्ने थियो त्यो चाहिँ त्यहाँ जल्यो। अरू त निर्दोष मनुष्य पनि दुई पैर भएको पशु हो भन्छौँ नि हामी, त्यही अर्थमा भने हो। निर्दोष, इनोसेन्ट, इनोसेन्ट। बुद्धिको घमण्ड, बुद्धि अहङ्कारको prime minister, commander in chief. त्यही बुद्धिले चाहिँ सब दिन्छ नि, सरकार यसो गर्नुपर्छ, अनि चाहिँ अहमले ठिक ग यो गर। यो जो ब्रह्म छ, सर्वव्यापी ब्रह्म, यो ब्रह्मलाई अरू सुन्दर प्रतिष्ठामा लैजाने कृष्ण भन्नुहुन्छ नित्यम यज्ञे प्रतिष्ठित। यो यज्ञमै ब्रह्मको प्रतिष्ठा छ। त्यसो भएर सारा सन्तजनहरू के गर्छन्? यज्ञ गर्छन्। भर्खर हामी ओशोको प्रवचनमा सुन्यौँ, के हुन्छ रे, जसको कर्म ब्रह्म विष्णुमा समर्पित, उसैको कर्म उही गरिरहेछ, उसैद्वारा भइरहेछ, त्यसबाट जे हुन्छ त्यसैमा जो निर्वाह गरिराखेको छ, अब उसलाई कुनै प्रकारको बन्धनले छुँदैन, कुनै कर्म बन्धन बन्दैन। अब त्यो चाहिँ कर्मबाट मुक्त भयो। ठिक छ। अलिकति यसलाई अब अन्तिम एउटा जोडौँ, कसरी आयो त यो यज्ञ नै गर्नुपर्ने। यसको अझै मूलमा गयो भने के छ त? कृष्ण के भन्नुहुन्छ भने, हेर, आदिकालमा जब सृष्टि भयो नि, हामी भन्छौँ नि सृष्टि भयो, केही चिजको सृजन भयो, अब भनौँ कि सबै चिजको सृजन भयो भन्नुहुन्छ कृष्ण। सह यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति अनेन प्रसविष्यध्वम एष ओ अस्तु इष्ट कामधुक। भनेको के भनेदेखि यज्ञसहित प्रजाको सृष्टि गरेर प्रजापति ब्रह्माले भन्नुभयो, ल तिमीहरू दुई थरी मिलेर यो एक आपसमा सहयोग गरेर सहवीर्यम भन्छ नि, दुवै सँगसँगै माथि चढ। यो जो यज्ञ छ यो तिम्रो लागि कामधेनु बनोस्। कामधेनु अर्थात् एउटा गाईको कहानी छ नि, यस्तो गाई थियो रे वशिष्ठ ऋषिसँग कि जे इच्छा गर्यो त्यही दिने। आज दुध दुहुन गयो, डलर नै डलर दुध दिउ दिउ। आजकल त त्यो पनि माग्ने होइन कि बिटकोइन्स नै बिटकोइन्स देऊ। यो सबभन्दा महँगो त अहिले त्यही छ, कति 70,000 पुग्यो एउटा बिटकोइनको भन्छ, कहिले झरेर 20,000 पनि हुँदो रहेछ फेरि, अनि सुसाइड पनि गर्दो रहेछ मान्छेहरूले, सर्वस्व भयो अब गयो।
यो यज्ञ तिम्रो लागि कामधेनु बनोस्, किनकि यो यज्ञले त के हुने हो, यज्ञ शिष्ट यज्ञबाट जो देवताहरू दिव्यताको लागि जो दान गर्छौ, दिव्यताको लागि जो दिन्छौ, तिनीहरूलाई दिएर जो बच्छ त्यसले आफ्नो निर्वाह गर बस। कर्मबन्धन पनि बनेन, मस्ती पनि भयो, दिव्यता पनि बढ्यो, सँगसँगै सहवीर्यम अब अगाडि बढ, ब्रह्मलाई प्रतिष्ठा दिने बन, यो भन्नुभयो रे ब्रह्माले। सहयज्ञ प्रजा सृष्टवा, प्रजासँगै यज्ञको सृजन गरेर। अब अहिले आएर भन्नु होला कहाँ ब्रह्माले सिर्जना गरेको हो यो भन्ने त यो कस्तो कस्तो शब्द हो, यो सिम्बोल, यो प्रतीक हामी बुझ्दैनौँ। अलिकति गहिरो हेऱ्यो भने ओशोको व्याख्या जब तपाईँ सुन्नुहुन्छ उहाँको प्रवचन, त्यसै भएर सद्गुरु चाहिन्छ। हरेक चिजलाई हामीलाई शास्त्र भएर पुग्दैन, गीता हामी पढ्न जान्दैनौँ। जब गीता पढ्न हामी जानिन्छ, सद्गुरुले जब त्यसलाई पढ्ने मार्गदर्शन गर्छ। मलाई खुब सुन्दर लाग्छ त्यो घटना। परमहंस योगानन्दजी धेरै जिद्दी गर्नुभयो गुरुसँग, म गीता पढ्छु गुरु, गीता पढ्छु भन्नुभयो। गुरुले भन्नु नै अभि नै। धेरै पछि एकपटक चाहिँ बोलाउनु भयो। उहाँले गुरुले भन्नुभयो, ल तैँले गीता पढ्न खोजा होइन योगानन्द? हो गुरु। पल्टा एउटा दुईटा श्लोक उहाँले आफूले पढेर देखाइदिनु भयो, यसरी पढ्ने। यो बडो रहस्य। अब यो खोल्नुहुन्न योगानन्दजी, अटोबायोग्राफीमा त्यो कुरा खोल्नु भएको छैन। भन्नुहुन्छ कि पढ्ने तरिका जानिस्? अब भन्नुभयो ओहो हो, मैले पढ्ने तरिका जाने गुरु, हो यो रूपमा अब पढ्दै जा। देखिँदैन त्यो, हामी देख्दै देख्दैनौँ। सहयज्ञ प्रजा सृष्ट्वा पूर्व, ब्रह्माले चाहिँ सृष्टि गरेर अनि भनिदिनु भयो रे त्यो प्रजा भनेको। मेरो विचारमा, म विचार नभनौँ, मैले भन्न साथ प्रजा भन्न साथ म आफूलाई भन्छु, ए हामीलाई सृष्टि, मलाई सृजन गरे छ, मलाई सृजना गरे हो र के सृजन भयो सबभन्दा पहिले? Let there be light, प्रकाश। काम हो। हेर्नुहोस् तपाईँको what is your origin, what is your original source? प्रकाश। अब त्यो प्रकाशमा जब अनाहतको नाद अर्थात् जो जो शब्द जोडियो, प्रकाश अर्थात् आकाश, आकाशमा जब शब्द जोडियो, हामी के भन्छौँ? शब्द स्पर्श रस, शब्द स्पर्श रूप रस गन्ध भन्दैनौँ। यो पाँच चिज कहाँबाट आउँछ? आकाशको शब्द, प्रकाश र शब्दको मिलन जसलाई हामी आकाश भन्छौँ। आकाश के हो? हिजो मात्रै एकजना मित्रले प्रश्न गर्नुभएको थिएन नाद र नूरको, त्यो नाद र नूरको मिलन जहाँ छ आकाश। जब प्रतीक स्वरूप भन्नुहोस् ब्रह्मा, ब्रह्मा अर्थात् सर्जक ब्रह्म, त्यसको आकाश, यो जो अनन्त फैलाव, यो प्रकाश र सङ्गीतको मिलन जो छ, यसलाई जुन बेला सिर्जना भयो, यसलाई ड्युटी आयो। अब यसबाट जो अर्को लेभल सृष्टि हुन्छ, वायु अर्थात् प्राण तत्त्व जहाँ सृजित हुन्छ, त्यसलाई ड्युटी जान्छ। त्यसले के गर्नु पर्यो? एवं रीत के पर्जन्यात अन्न सम्भवम यज्ञात भवति पर्जन्यो। यो यज्ञ कसले गर्यो? तपाईले गरे यज्ञले चाहिँ पर्जन्य बर्सात भएको हो? कसले यज्ञ गर्यो त्यो? यो जो पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी जो एकपछि अर्को उल्टो रिभर्स अर्डरमा भने मैले, आकाश, वायु, अग्नि, जल, पृथ्वी। हेर्नुहोस्, त्यो आकाशको यज्ञ वायु, वायुको यज्ञ अग्नि, अग्निको यज्ञ जल, जलको यज्ञ पृथ्वी, पृथ्वीको यज्ञ, यो सब चाहिँ ऊ। त्यसपछि हुँदा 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 मनुष्यको यज्ञ के? विष्णुको लागि अर्पित। अब यो मनुष्यले आएर मैले गरेको भन्यो भने यो क्षुद्रको पनिसमेन्ट के? यो क्षुद्रको पनिसमेन्ट के? घुम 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 घुमिर त्यही पुनरपि मरणम पुनरपि, जहिलेसम्म तँलाई याद आउँदैन ओहो यो त विष्णु रहेछ सब गर्ने, त्यही परम प्रज्ञा पुरुष ब्रह्म के भन्ने हो, त्यसको पो काम रहेछ। यो थाहा नपाउन्जेल घुमिर चक्करमा। सब त जब हामी त्यसको कहाँ त्यो सियरले, त्यो द्रष्टा जो छ जसले भन्यो त्यसले कहाँ सङ्केत गरेको, हामी कहाँ त्यो गीतामा स यज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापति यसरी पढेर हामी बुझ्दैनौँ। जब सद्गुरुले त्यो दृष्टि दिन्छ त्यसको गहिराईमा अनि मात्रै हामी पुग्न सक्छौँ। न कोही ब्रह्मा छ न कोही केही छ, के भनेको त्यसको सङ्केत? हर चिजको पहाडले के गरिदिन्छ, जङ्गलले के गरिदिन्छ हेर्नुहोस्, त्यो सारा कहाँ समुद्रमा सूर्यको तापले उठाएको बादललाई ल्याएर यहाँ ल्याएर वर्षा गराइदिन्छ। कसले गर्यो यो यज्ञ? यो कल्याणको लागि, विष्णुको लागि उसले गरिरहेछ, वर्षाइदिन्छ सब विष्णुको यो प्रजाहरू जम्मै प्रफुल्ल भयो कि भएन? यो गहिराईमा हेर्ने हाम्रो दृष्टि नै आउँदैन के। त्यो त गुरुले सङ्केत नगरिकन, गुरुको सङ्केत अर्थात् त्यो गुरुको पासमा हामी प्रवेश गर्नु पर्यो। प्रवेश गर्ने उपाय के? ध्यान। त्यो गहिराईमा हामी जानु पर्यो। बिस्तार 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 त्यो गहिराईमा हामी गएर जहाँ त्यो स्थित छ त्यहाँ हामीले गयौँ भने ओहो यस्तो पो रहेछ, अनि हामी बस विस्मयपूर्वक हामी त्यो देख्छौँ। हामी देख्छौँको मतलब म देख्छु, म भने को फेरि यो पन्छाइदिया म होइन, त्यो नक्कली म जब पन्छिन्छ त्यो असली म अनि मात्रै देखिन्छ। सन्त दादु दयालको वचन याद गर्नुहोस्, मेरे आगे मै खडा ताथे रह्या लुकाए। आफूले आफैलाई छेकिराखेको छु, मेरे आगे मै खडा, यो म अगाडि बसिदिरहेछ अनि मलाई देख्नै पाइँदैन। दादु प्रकट पीव है जे येहु आपा जाए। यो म अर्थात् यो अहङ्कार म, यो नक्कली म, यो नक्कली मलाई एकचोटि फ्याँकिदेऊ त, हटाइदेऊ त, यहाँ खडा छ, खडा छ म त सधैँ छ, सदा नै विष्णुकै लागि कर्म भइराखेको छ। यहाँ विष्णु नै कर्म गरिराखेको छ। कर्म अर्थात् यज्ञ गरिराखेको छ। यज्ञ अर्थात् खेल, यज्ञ अर्थात् लीला, यज्ञ अर्थात् लीला। त्यसै भएर हामी सामान्य लोक भनाइमा भन्छौँ नि, ए यो सब परमात्माको लीला, यति भनेर हामी टारिदिन्छौँ। को हो परमात्मा पनि चिनेको छैन, लीला के हो लीला पनि बुझेको छैन। पहिले बुझ्नु पर्यो के हो परमात्मा अनि कसरी लीला हुँदो रहेछ। यो बुझेपछि मात्रै शब्द चाहिँ हामीलाई सबैलाई थाहा छ, तर हामीलाई त्यो असली चिज हामी गहिरोमा त्यो रहस्य नबुझेको कारणले हामीलाई समस्या भएको। त कर्म अर्थात् यज्ञको लागि कर्म, कर्ता अर्थात् अकर्ता। म कर्ता हुँदै होइन, असलमा म भन्ने छँदै छैन। कस्तो नक्कलीपनले चलिराखेका रहेछ। यो नक्कली मको भ्रम, यो भ्रम हटाउने बित्तिकै जो कर्ता हो उही गर्छ, जे गरिन्छ त्यो अब्जेक्ट त्यो पनि उही, जो गर्छ त्यो पनि उही, अनि गर्ने प्रोसेस जे छ त्यो पनि उही। तिनटै चिज कर्ता कर्म क्रिया तिनटै उही हो, तिनटै विष्णु हो, तिनटै ब्रह्म हो। यो असली कर्मको योग, यसैलाई कर्मयोग। आज यतिमै पुरा गरौँ। अब हामी यसपछि एउटा सानो प्रयोग, कर्मयोगमा प्रवेश गर्ने एउटा सानो प्रयोग गरौँला।